म यो भिडियोमा तपाईहरुलाई ल्यासेस कसरी लगाउने भनेर देखाउँछु है त। मैले केही लगाएको छैन, मैले लाइनरहरू केही पनि लगाएको छैन। अनि तपाईहरुलाई इच्छा लाग्छ भने लाइनर लगाउँदा हुन्छ, लाग्दैन भने नलगाई लगाउँदा पनि हुन्छ, अनि डेली युज गर्दा पनि हुन्छ, आफूलाई इच्छा लागे जसरी युज गर्दा हुन्छ। अनि ल्यासेसहरू एउटा मात्र प्रकारको चाहिँ हुँदैन, ल्यासेस धेरै प्रकारका हुन्छन्। मसँग नेचुरल ल्यासेस छ, म तपाईहरुलाई नेचुरल ल्यासेस लगाएर देखाउँछु। अनि ल्यासेसको लागि चाहिने भनेको एउटा साइज मिलाउनको लागि कैँची चाहिन्छ, अनि ग्लु चाहिन्छ। ग्लु व्हाइट र ब्ल्याकमा मात्र देखाएको छु मैले चाहिँ, अरू प्रकारमा हुन्छ हुँदैन त्यो चाहिँ मलाई पनि थाहा भएन। ब्ल्याकवाला ग्लु चाहिँ चाहिनुभन्दा बेसी निस्किने जस्तो लाग्यो मलाई, त्यही भएर ब्लू खासै सरी ब्ल्याक खासै युज गर्दिनँ म चाहिँ व्हाइट ग्लु युज गर्छु। ग्लु चाहिँ यस्तो सानोमा पनि आउन सक्छ, ठुलोमा पनि आउन सक्छ है। त्यो चाहिँ ठुलोमा चाहिँ मैले खासै देखेको छैन, मैले प्रायः सानोमै देखिरहेको छु। सो अब म यो ल्यासेस लगाएर देखाउँछु तपाईँहरूलाई। ल्यासेस एकदम हार्ड तरिकाले नसमात्ने, ट्विजरले समात्दा नि हुन्छ, तर ट्विजरले समात्दा एकदम केयरफुल हुनुपर्छ, नत्र यो बिग्रिन्छ ल्यासेस। ट्विजरले त्यो हुन्छ नि केयरलेस गरी चलायो भने बिग्रिन्छ। पहिला यो हाम्रो आँखामा कसरी फिट हुन्छ भनेर तलपट्टि ऐना राख्ने, अनि आँखा तल हेर्ने, आँखा तल हेर्ने, अनि यसरी साइज नाप्दाखेरि आफूलाई कतिसम्म ठुलो लाग्छ त्यति मात्र काटिदिने। मेरो आँखा अलिक सानै छ, अनि मलाई चाहिँ यो ल्यासेस दुईटा जति काट्न पर्छ। ल्यासेसको यो छेउछेउमा यस्तो हुन्छ, छेउछेउमा दुवैपट्टि छेउमा सानो सानो हुन्छ, देखिन्छ देखिँदैन होला यो क्यामेरामा, तर ल्यासेसको दुवैपट्टि सानो सानो हुन्छ। अनि यस्तो छेउमा हल्का मात्र निस्केको हुन्छ, छेउमा यस्तो यो छेउमा हल्का निस्केको हुन्छ, त्यो चाहिँ दुवैपट्टिको काटिदिने। अनि दुइटै ल्यासेसको छेउछेउमा चाहिँ सानो सानो हुन्छ, अनि आफूलाई सेप मिले अनुसारले काटिदिने। हामीले ल्यासेस लगाउँदाखेरि हाम्रो ल्यासेसको सानोपट्टिको भाग चाहिँ जहिले हामीले अगाडि बनाउनुपर्छ, त्यही भएर दुवैपट्टिको दुइटै आँखामा हेरेर मात्र काट्नुपर्छ। एकपट्टिको सानो दुवैपट्टिको सानो अगाडि हुने गरी हामीले हेरेर मात्र मिलाएर काट्नुपर्छ। म यो दुईटा मात्र काट्छु ल। अनि यो अगाडि भएको भाग अलिकति बाहिर निस्केको हुन्छ यो विदाउट ल्यासेसको, त्यो पनि हल्का काटिदिने। मैले यो ल्यासेसको चाहिँ दुवैपट्टि अगाडि सानो सानो हुने गरी काटेको छु। अनि यो सानो दुवै ल्यासेसको यो सानो साइड छ नि, सानो साइड चाहिँ हामीले अगाडि यो जुन इनर कर्नरमा हुन्छ नि यतापट्टि लगाउँछौँ भने ठुलोलाई चाहिँ हामीले यता छेउपट्टि पार्छौँ ल। अब हामीले यसमा ग्लु लगाउने तरिका, हामीले यो ल्यासेसमा ग्लु उयो माथिको यो साइड छ नि, यो माथिको यो जुन लाइनवाला साइड छ नि, लाइनवाला साइड, माथिको लाइनवाला साइडमा मात्र ग्लु लगाउँछौँ। अनि ग्लु लगाइसकेपछि हामीले धेरै पनि नलगाउने, ग्लु हल्का मात्र लगाउने, हल्का मात्र लगाउने, ग्लु धेरै नलगाउने। अनि यो ग्लु लगाइसकेपछि 10-15 सेकेन्ड जति सुक्न छाडिदिने, धेरै पनि नसुकाउने, धेरै सुकायो भने पनि टाँसिँदैन, अनि धेरै सुकाएन भने पनि त्यो हुन्छ नि चिपिक्कै बस्छ, टाँसिँदैन। त्यही भएर धेरै बेर नसुकाउने, 10-15 सेकेन्ड मात्र सुकाउने। You can use liner if you want, but मैले चाहिँ लाइनर युज गरिनँ।
अनि हामीले यो ल्यासेस लगाउँदाखेरि चाहिँ यो जुन सानोपट्टि अगाडि त पार्ने, तर यो हाम्रो यो अप्पर ल्यासेसको जुन अगाडिको हेयर छ नि, त्योभन्दा दुई स्टेप हेयर जति मात्र पछाडि सर्ने, धेरै पछाडि पनि नसर्ने, धेरै अगाडि पनि नसर्ने। अनि तलपट्टि हेर्ने, यो ल्यासेस लगाउन बानी नलाइन्जेलसम्म चाहिँ गाह्रो पर्छ, बानी लगाइसकेपछि सजिलो हुन्छ, त्यही भएर प्र्याक्टिस गर्नुपर्छ। You can use tweezer if you want. सजिलोको लागि चाहिँ ट्विजर युज गर्दा पनि हुन्छ। मलाई पनि पहिला गाह्रै लाग्थ्यो यो ल्यासेस लगाउन, अहिले चाहिँ खासै त्यस्तो गाह्रो चाहिँ लाग्दैन किनकि बानी परिसक्यो। नातिकन लगाउने ल। मस्कारा युज गर्न मन लाग्यो, मस्कारा पनि युज गर्दा चाहिँ फरक पर्दैन, राम्रै देख्छ। अनि लगाइसकेपछि मैले यो अगाडिको भाग धेरै पछाडि पारेको छैन, अलिकति मात्र पछाडि पारिरहेको छु। अनि यो अड्डिसकेपछि हाम्रो यो रियल ल्यासेससँग चाहिँ यसरी टिपिक्क पारिदिने। यस्तो भएपछि धेरै माथि नै पुग्न पाउँदैन, धेरै तल नि पुग्न पाउँदैन। अनि होइन म पछाडि गाजल लगाउँदिनँ भने यो ल्यासेस लगाइसकेपछि हल्का अगाडि छुट्टेको जस्तो देख्छ, अनि अगाडि चाहिँ हल्का लाइनर लगाइदिँदा हुन्छ। यो पोइन्ट, यो जुन अगाडिसम्मको भागमा मात्र लाइनर लगाइदिँदा हुन्छ। ल्यासेस लगाउने तरिका धेरै छन्, एउटा मात्रै चाहिँ छैन है। कसैले टुक्रा टुक्रा पारेर यता छेउछेउमा मात्र पनि लगाउनुहुन्छ। भयो। सो यो अगाडि छुट्यो नि है, यो जुन अगाडि देखेन नि, यो ब्ल्याक देखिरहेको छैन नि, यहाँदेखि मात्र ब्ल्याक देख्यो नि। हामीले यो अगाडिको भागमा चाहिँ लाइनर लगाइदिँदा नि हुन्छ। मैले यतापट्टि काटेको चाहिँ मिलेन, अनि पछाडि चाहिँ सानो साइड भयो, अगाडि चाहिँ ठुलो साइड भयो, त्यही भएर यस्तो भास्ट डिफ्रेन्स देख्यो। त्यही हुन्छ नमिल्दाखेरि, त्यही भएर ध्यान दिएर काट्नुपर्छ। काट्ने बेलामा दुवै आँखापट्टिको साइज हेरेर नापेर मात्र काट्नुपर्छ ल, मिलेन भने चाहिँ यस्तै बिजोग हुन्छ फेरि। ठिकै छ, त्यही पनि अब मैले जस्ट कसरी कसरी गर्ने भनेर आइडिया दिनलाई मात्र गरेको। अब तपाईँहरूलाई यदि इच्छा लाग्छ भने चाहिँ लाइनर लगाउँदा हुन्छ, माथिबाटै थप्दा पनि फरक चाहिँ पर्दैन, तर माथिबाट थप्नलाई गाह्रो हुन्छ लाइनर अलि। अनि you can use mascara, mascara use गर्दा हुन्छ। मैले मस्कारा चाहिँ युज गरिनँ, भोलि पर्सि अर्को भिडियो हाल्दाखेरि म युज गरेर देखाउँला। अहिले मैले मस्कारा चाहिँ युज गरिनँ, किनभने त्यो के भन्छ नि भ्यात्तै हुन्छ क्या, यो जुन छ नि हाम्रो रियल ल्यासेस नै भ्यात्तै भ्यात्तै जस्तै लाग्छ, त्यही भएर हेभी टाइपको फिल हुन्छ कि गरुङ्गो टाइपको फिल हुन्छ, त्यही भएर मैले मस्कारा अहिले लगाएन। अनि तल पनि यसै गरी लगाउने हो, तर तल चाहिँ काटेर लगाइन्छ, टुक्रा टुक्रा पारेर आफ्नो इच्छाले लगाइन्छ। तल पनि लगाउनु चाहिँ यसै गरी नै हो। सो यो भिडियो चाहिँ यति मात्रै हो है त, मैले ल्यासेस कसरी लगाउने भनेर मात्रै देखाउन खोजेको है त। सकेसम्म गाजल चाहिँ अगाडि नै लगाउँदा हुन्छ पछाडि भन्दा पनि, किनकि पछि यो ल्यासेस लगाइसकेपछि चाहिँ गाह्रो हुन्छ क्या यो उयो लगाउनलाई। वेट है त, I will show you. जस्तै यसरी माथिबाट लगाउँदाखेरि गाह्रो हुन्छ क्या। यसरी लगाउँदाखेरि यो जुन माथिको यो ल्यासेसको माथिको भागले गाह्रो बनाउँछ कि, त्यो भएर लाइनर लगाउनु भए चाहिँ अगाडि नै लगाउँदा हुन्छ। अनि लाइनरमा मात्र ल्यासेस युज गर्नुपर्छ भन्ने चाहिँ छैन, जुनसुकै कलरको स्याडोहरू मात्र लगाएको छ भने नि युज गर्न चाहिँ पाइन्छ ल। ओके, यो भिडियो यति नै हो है त, बाई।